पानी खाँदा सुपारी कुटुक्क, दिउँसो जहाँ गए पनि घर आउनु है सुटुक्क। वार्ड नम्बर 5 बरेर डाँडा गाउँ, भात पाक्यो के तरकारी खाऊ। वार्ड नम्बर 6 नयाँ बगाले पुरानो बगाले, काम गर्ने केटी रहेको थिएँ, त्यो पनि कसले कता भगाले। तुलसीपुरको बजारैमा डम्मै लायो ढुरी, धेरै सुन्तला बदाम नखाउ नानी फुर्चा तिम्रो भुरी। लग्दौँ लग्दौँ गई लग्दौँ लग्दौँ गई जमन लाग्छ हुई। सौडिया धर्ना हापु नारायणपुर ढिकुर डुरुवा फुलबारी उरी टरिया हल्लार मानपुर बिजौरी तुलसीपुर पवनगर शान्तिनगर बागमारे पुरनारा पञ्चकुली शिरगाउँ धनौली हिँडकुली गोल्टाकुरी गोरु तारेले जुत्ता ल्याइदिन कवागारेले प्लस माइनस पर गइन एक गिलास किन ल्याइनस्।
कुनै समय निकै नै चर्चा कमाउन सफल व्यक्ति, अहिले उहाँको प्रतिभा घरमै सीमित छ। लुकेको प्रतिभा मिडियासम्म ल्याउनै पर्छ भन्ने उद्देश्यले हामी उहाँको घरसम्म पुग्यौँ। घर पुग्दा सम्मान प्रमाणपत्रले भरिएको देखियो। आखिर को हुन् त यी व्यक्ति? हेर्नुहोस् आजको पुरा भिडियो। बा नमस्कार।
नमस्ते। नमस्ते।
के छ खबर?
हजुर ठिकै छ।
ए छड्के सलाम पनि ठोक्नु भयो सुरुमा है।
हजुर,
तपाईँको नाम भनिदिनु पर्यो सुरुमा।
मेरो नाउँ त मेरो पहिलो अक्षर हटाइदिए हन नत्र मोहन
ए मोहन है। पछाडि थर के हो नि?
दाहाल।
के गरी बितिरहेछ बाको दिनहरू चाहिँ?
आजभोलि म त हजुर गैराबारी जोतेर जिलाउने जोतेर जिलाउने, आजभोलि त डुली डुली दिन बिताउने।
हजुर। बाले ठ्याक्कै छन्द मिलाएर यो शब्दहरू भन्नुहुन्छ नि, कहिलेदेखि सिक्नुभयो तपाईँले?
यो भन्नाले 20-25 वर्षको उमेरबाट।
कहीँ कतै प्रतियोगितामा भाग लिने, पुरस्कारहरू जित्ने गर्नुभयो कि भएन?
चिन्नेथान मेलाबाट 10वटा भेडा ल्याएँ मैले, पुरन्धारा धारपानी
भेडा पुरस्कार जित्दाखेरि कस्तो लागिरहेको थियो?
भेडा पुरस्कार राम्रो लाग्यो। सिओडब्लु काउ नाक्चानु घाउ के हो तिम्रो नाउँ, नेपालगञ्ज खन्ज मन्ज जाजरकोटमा हैजा, मलाई लग्ने सट्टा जम्कली आमालाई लैजा, पानी खाँदा सुपारी कुटुक्क, के को मोबाइल आउँदो 14-15 वर्ष नपुगे नानी जान लाए सुटुक्क।
गाउँमा त हुन्छ नि जस्तो रूढिवादी परम्परा, अरूको कुरा काट्नेदेखि लिएर अरूको रिस गर्ने हुन्छ नि, तपाईँलाई पनि त्यस्तो केही परेको छ?
हुन त मान्छे बोलेको राम्रो, रेडियो खोलेको राम्रो, मकै र मासु पोलेको राम्रो, तेरो नासुनी तेरो बारे घाँसुनी भन्न पाइनँ। तर सरसर सामान चाहिँ मलाई चाहिन्न। गाई गोरे भैँसीको थोरे, जे जस्तो पनि आफू बसेको घरबास नछोरे, पानी खाँदा सुपारी कुटुक्क, दिउँसो जहाँ गए पनि घर आउनु है सुटुक्क।
ए दिउँसो जहाँ गयो भने रात परेपछि आउनै पऱ्यो सुटुक्क है।
सुटुक्क।
अनि बाले चाहिँ कतिवटा बिहे गर्नुभयो? हजुर।
मैले लभ म्यारिज होइन,
एरेन्ज म्यारिज।
माइत गएको सित्तैमा आएको, त्यही पनि तिनमै छोरा पाएको।
अहिले कहाँ हुनुहुन्छ श्रीमती?
अब पहिला हेला गर्छन्, जतामा लाग्छ उता हिँड्छन्, लामले हातभरि चुरा किन गर्छन् आफ्नो पैका कुरा, बाठाले बठेनलाई लग्यो धार पनि गइगयो, यस्तो पैका कुरा सिक्छन् कति मलाई लाज मरो भयो।
बाले एकदम हँसाउनुहुन्छ। मोहन दाहालसँग हामी कुराकानी गर्दैछौँ वास्तविक खबरमा।
कर्णाली भेरी राप्ती हुम्ला जुम्ला डोल्पा मुगु कालीकोट बाँके बर्दिया सुर्खेत दैलेख जाजरकोट रुकुम रोल्पा सल्यापिट दाङ, मेरा पहिले जाहिर खान्छन् जाजरकोट, दसैँ तिहार आयो बट्टा किन्दै पेटीकोट, मान्छे पऱ्यो दङ्गाली एक गिलास मँगाली, घाम लागे धुलो उडाउँछन् पानी आए भिजाउँछन्, चुनावमा जितेर विकास गर्छु भन्छन्, जनतालाई किन खिजाउँछन्।
बुवा 63 वर्ष पुगिसक्नुभयो है।
हजुर 3 विषय 3 जहाँमा लाग्छ उतै हिँड्नु।
ए उतै हिँड्नुहुन्छ। गाउँमा पनि धेरै हिँड्नुहुन्छ अरे तपाईँ, सबभन्दा बढी हिँड्नुहुन्छ अरे।
निर्दली कि बहुदली, अटो भेटिन्न मोटरसाइकल भेटिन्न, सोझै पैदली।
ए पैदल हिँडेर ठाउँ ठाउँ पुग्नुहुन्छ है।
हजुर हजुर।
अनि जस्तो तपाईँको गाउँ बाहेक अन्य ठाउँमा जानुभयो भने के के भन्नुहुन्छ?
मान्छे राम्रो बोली चाली, फल राम्रो अङ्गुर, पुष्प राम्रो गुलाबको, गुलाबको फुलले किन धाउने हो, छैन गल्ती किन बोल्न डराउने हो, जो हुने भइगए जो हुने भइगए, अस्ति त धैर्यको बठिनिया झरेर पहिलो गई। हापुर वार्डमा एक काला परा प्याली माथि एउटी नानी बर्खा धान रोप्न आउँछु भने किन ढाँट्यो, वार्डमा 2 गुर्जे मुस्कान टोल रमना, राति हिँड्ने छैनन् जमाना। वार्डमा 3 साइपुर र तुलसीगञ्ज थोत्रा बस्नु नचरे परौला खन्ज मन्ज। वार्डमा 4 सालजुनी बिजौरी पतेनी खजुरेमा पातपला टिमुजा मतेनी। वार्डमा 5 बरेर डाँडा गाउँ भात पाक्यो के तरकारी खाऊ। वार्डमा 6 नयाँ बगाले पुरानो बगाले, काम गर्ने केटी रहेको थिएँ त्यो पनि कसले कता भगाले। वार्ड नम्बर 7 गणेशपुर भरतपुर नयाँ बस्ती, अस्ति एउटी आइमाई रुखबाट खस्ती। वार्ड नम्बर 8 औला र बग्गे हाम्रो घर काम गर्ने केटीलाई झट्टाएर नलए। वार्ड नम्बर 9 नारीबाङ सिमलखुट्टी, एउटी आइमाई सिन्की कुट्न उठी नाउरे त जुठी, मलाई देखेर नेपाली भट्ट भुटी, मेरा रिसले आफ्नो केटीलाई कुटी। जब दसैँ तिहार आयो लौने पैसा नारायणपुर घर तुलसीपुर काठमाडौँ होली ल्याएर भुइँ भुटी। 1 भुइँको टेक, 2 आ मेरा बुइ, 3 छेपरा छिन, 4 बाख्राबाट सार, 5 आँगन नाच, 6 पढ्ला छ, 7 खाने भयो हाइब्रिडको भात, 8 पढ्ला पाठ, 9 अहिले कति हुन्छ गाउँ, 10 सजिलै बस, 11 के के गर्दा गर्दै गइयो 13, 12 हिँड्नलाई मान्छेलाई पाटपिट पाइट नमार, 13 अलि राम्रो फिल्म हेर, 14 हिँडिने भयो धौ त, 15 हजुरको दिदी भिनाजु छन् र, 16 ककरबिरी खान छोर, 17 कहाँबाट आयो मलाई पत्र, 18 भैँसीले दाउलो छिन्ने दाउलो बटाएर, 19 जमकुली नानी के खाएर, 19, 20 उड्दबाट पिस, 21 कसको फोटो देखाइस्, 22 के को तुन खाइस्, 23 जानी जानी अर्का छोरी किन ल्याइस्। गाविस जस्तै लालमोटी सिसनिया चैला बेला राजपुर गङ्गापुर सनपुर गौडिया सनपुरिया गढो कोलाबाई शिवदा सैगा लोहारपन काभ्रे हाँसीपुर रामपुर लक्षणपुर नगरपालिका घोराई दिनभरि बसेर बड्डीले के कम चोराई सौडिया धर्ना हापुर नारायणपुर ढिकपुर डुरुवा फुलबारी उरेरी चैगाउँ हलवार मानपुर बिजौरी तुलसीपुर पवनगर शान्तिनगर बागमारे पुरन्धारा पञ्चकुली शिरगाउँ धनौली हिँकुली गोल्टाकुरी गोरु तारेले जुत्ता ल्याइदिन कौवागारेले प्लस माइनस पर गइन एक गिलास किन ल्याइनस्।
तपाईँको जुन 2000 लगभग 69-70 सालतिर एउटा भिडियो आएको थियो है, त्यो भिडियोमा भनेका शब्दहरू याद छन्?
हजुर
त्यो जुन एकदम कमेडी थियो नि त्यो भनाइहरू, त्यो ल सुन्छौँ।
हजुर हजुर। नाच्यानो गए दुन्द्रा बिछेनन् गुन्द्रा, केटी भन्दा केटाले लगाउँछ कान मुन्द्रा, मान्छे देख्दै हिरो खान्छन् चुकिलो पिरो, लेख्ने बेला जिरो, सेओडब्लु काउ नाक्छन् गाउ, खैरा गाउँपट्टि तुरुन्त आऊ, पानी खाँदा सुपारी कुटुक्क, अरू अन्त जाऊ मन्दाल भित्र आऊ सुटुक्क, खरकाटी खरौली भिरु नजाऊ चाकेर मरौली, खरकाटी खरौली मुसित आए भात खाउली, अन्त गएर आटो खाए मरौली, पानी खाँदा सुपारी कुटुक्क, अरे माथितिर गयो भने त दुई गिलास खान्छ होला सुटुक्क।
मोहन दाइले खुब एक गिलास पार्नुहुन्छ र सुटुक्क भन्ने सुनेको थिएँ, के हो कसो हो?
हो झिलिमिली झ्याइ हान्यो कुकुरलाई गऱ्यो तिन फेर काहीँ काहीँ काहीँ, छोरी माग्न आउने बेला आमा बाउले नभन्नु नाइ नाइ नाइ, नानी कता पियाला गाला हुँदै जाने अरे लाउरेले मै खाला। मान्छे राम्रो बोली चाली फल राम्रो अङ्गुर पुष्प राम्रो गुलाबको, गुलाबको फुलले किन धाउने हो, छैन गल्ती किन बोल्न डराउने हो, जो हुने भइगे अब त जहाँ त त्यहाँ स्वर नपुगे केटी फोन गर्छन् उति पहिलो गइए, उही मुलाको सिन्की उही मुलाको चाना, रिस उठ्छ बड्डा मेल्टाकोमा हान भनी बड्डा र बड्डी खान्छन् ब्रोइलरको हड्डी हुन्न, के गर्ने मलाई त आजभोलि भातसित त्यही त बाकलले छुन्न।
63 वर्ष पुगिसक्नुभयो तर पनि एकदमै रमाइलो हुनुहुन्छ। अहिले त यति रमाइलो हुनुहुन्छ, पहिले झन् कस्तो थियो होला तपाईँको विगतको दिनहरूलाई सम्झिनुहोस् त एकचोटि।
जवानीमा त हामी बाह्र दह जाने, साँझ जाने, रातभरि मेला भर्ने, साँझ पख अर्को दिन साँझ पख घरतिर आउने।
अब चाहिँ हामी केही जनावरको आवाज अनि तपाईँको गीतहरू पनि सुन्छौँ है, चौधरी भाषाको हुन्छ।
चौधरी भाषाको तुलसीपुरको बजारैमा भाँडामाथि भाँडा, डाडु जनी कसी ठुन्यार मार जनी गारा, नेपालगञ्ज खन्जा मन्जा हा जाजरकोटमा हैजा मलाई लैन सट्टा कट जमकली आमाले लैजा तुलसीपुरको बजारैमा जम्मै लायो ढुरी, धेरै सुन्तला बदाम नखाउ नानी फुर्छ तिम्रो भुरी, लग्दौँ लग्दौँ गई लग्दौँ लग्दौँ गई जमन लाग्छ हुई।
हजुर, यो धेरै जम्कली आमा भन्ने शब्दहरू तपाईँबाट आइरहन्छ नि, यो चाहिँ विशेष तपाईँको गाउँकै मान्छे हो कि अथवा आफै बनाउनु भएको शब्द हो यो?
नै हाम्रो गाउँमा अहिले रोल्पा ऊ छन् हाम्रो यहीँ, अहिले हामीले केराको ऊ थिएन भिडियो खिचेको थियौँ नि, हाम्रो यो खिमकान्त दाल भन्छ नि, हो त्यहाँ एउटा राणा छोरी के जमकली भन्ने उ हुन्थे, श्यामलाल भन्ने तिनी उ हुन्थे, हो त्यसले गर्दा तिनीहरूको नाउँ जमकली भन्यो।
हजुर हजुर। हजुर। ए मोहन बासँग धेरै प्रतिभा छ होइन, तपाईँले जनावरको आवाज पनि गर्नुहुन्छ अरे, अब त्यो सुन्छौँ हामी है त।
बिरालोको लरी बेला घोडाको फेरि भालुको फेरि भाले पोथीमा मलाई डर लाग्छ जान्न डाँडा गाउँ, कमर खायो रबरले पेटीले कुरा बुझ्छन् अचेलका केटीले।
अनि मोहन बा त जवानीमा चाहिँ धेरै डाँडा गाउँ जानुभएको थियो अरे, अहिले मात्रै जान्न भने है?
हजुर स्यालको फेरि बनबिरुवा फेरि।
सक्यो तेल।
एकदम तेल पनि सक्यो है, अब तेल हाल्नुपर्छ बाको है। ठिक छ, दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? जति पनि देश विदेशमा यो संसारैभरि जति पनि हेर्नु भएको छ तपाईँलाई, मोहन दाहाललाई हेर्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जनताहरूलाई?
हजुर।
जनताहरूलाई त के भन्छन्, के भन्छ, रेलले कालो कपाल बासाउँछ तेलले झिलिमिली झ्याइ हाने कुकुरलाई गऱ्यो तिमी फेर काहीँ काहीँ काहीँ। तर चुनाव जितेर जनतालाई धोका दिने नभन्नु है, नाइ नाइ नाइ।
एकदम हावा पनि चलिरहेको छ।
हावाभन्दा बतासभन्दा बयाले सताइए कसले हान्छ प्याट्ट यो बरको छाया पिपलको छाया यो बरको पातले हान्छ के को मलाई माया।
जे होस्, यो हावाहुरी चलिरहेको समयमा होइन तपाईँको गाउँसम्म आएर हामी तपाईँको भिडियो बनाएका छौँ र आगामी दिनमा पनि तपाईँले यस्तै हँसाउन सक्नुहुनेछ भन्ने आशा गरेको छु र अब हामी बिदा हुन्छौँ है त।
लिखितम धनीका नाम दाङ काँटा कपालमा लाउने काँटा तरकारी मिठो भाँटा भाँटा बेच्न जाने हाम्रो बाठाले पाले त एकल नाटा COW काउ नाक्तनु गाउ पढ्ने विद्यार्थी किताब हेर्न जाऊ गाईको दुध भैँसीको कुराउनी यति सानो टिकुली किन्दाखेरि पनि पैसै पुर्याउने पानी खाँदा सुपारी कुटुक्क हिँड्ने बेला जुत्ता चप्पल च्यातिन्छन् म त दोकान जाने हो कि सुटुक्क नानीको त क्या राम्रो पहिरन सुकेलु त कन्याउँदा हैरान झिलिमिली झ्याइ हाने कुकुरलाई गऱ्यो तिमी फेर काहीँ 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 छोरी माग्न आउने बेला आमा बाउले कहिले नभन्नु नाइ नाइ नाइ। रातो भाले ढोकाले तोरेकी रातो भाले ढोकाले तोरेकी पहिले जाने जम्कुले आमा कपाले कोरेकी तिमी पनि कन्या म पनि कन्या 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 मिलेर घर बन्ने अनि खरकाटी खरौली भिरमा नजाऊ जाकेर मरौली खरकाटी खरौली मुसी त आए भात खाउले अन्त गए त आटो खाए मरौली नानीका त पियाला गाला उतै जाने लाउरेले मै खाला पानी खाँदा सुपारी कुटुक्क सुपारी कुटुक्क बाबाले बिहा नगर्दै छोरी किन पहिले जानलाई सुटुक्क।